रेडियो पावर, घटना विषयको सशक्त संवाद।
कर्ण थापाज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
तपाईँसँग मेरो धेरै पछि झन्डै चुनाव पछाडि नै हो कि क्या हो कुराकानी भयो यो लामो समय। संयोग यस्तो जुर्यो कि म त तपाईँसँग कुराकानी गरे पछाडि मात्रै हेर्दै थिएँ, तपाईँको स्ट्याटस पनि आएको रहेछ र भीम रावल र तपाईँको तस्बिर सार्वजनिक भइरहेको रहेछ, एउटै सिटमा बसेको, त्यो पनि ताजै हो रहेछ। यो यात्राको तपाईँ प्रश्नीकरण दिइराख्नु भएको छ, फेरि यो संयोग थियो या सल्लाह थियो?
होइन, त्यो संयोगभन्दा प्रतिर अरू केही पनि थिएन।
हजुर
अब मलाई थाहा पनि थिएन कि उहाँ यता आउँदै हुनुहुन्छ भनेर। मेरो त बाजुराको कार्यक्रम भोलि 5 गतेदेखि 10 गतेसम्म पालिकाका अधिवेशनहरू छन्। त्यो अधिवेशनमा जानका लागि भनेर म 4 गते मैले टिकट काटेँ। अब त्यो श्री एयरको टिकट थियो। अनि म एयरपोर्ट गएँ। एयरपोर्ट गएपछि त्यहाँ भीम रावल पनि बस्नु भएको रहेछ।
हजुर
अब अतिथि कक्ष एउटै छ त्यहाँ, हामी त्यहीँ भेट भयो।
हजुर
त्यसपछि अब सिट सँगै पर्यो। अब उहाँ पनि अब भिआइपी भनेर भएको, म पनि भिआइपी नै भएँ।
हजुर
दुवैजना मान्छेको सिट एउटै पर्यो। अनि एकै ठाउँमा बस्यौँ। एकजना मान्छे आएर त्यो पछाडिपट्टि जो फोटो देखाइएको छ ती मान्छेले फोटो खिच्न मन गरे, ल मेरो फोटो खिचिदिनुहोस् भनेर कुनै अब यात्रीले त्यो हामी दुईजनाको पछाडि एउटा मान्छेको फोटो छ, उसले फोटो खिच्छु भन्यो, फोटो नखिच भन्नु भएन।
हजुर हजुर।
अनि फोटो खिचेपछि सायद मलाई लाग्छ ती को मान्छे हुन् तिनीहरूले सामाजिक सञ्जालमा हाल्यो होला। अनि यस्तै आशंकापूर्ण अब तपाईँले सोधे जस्तो अब भीम रावल निकालिएको मान्छे अनि कर्ण थापा निकाल्नु हुँदैन भन्ने पक्षको मान्छे, अनि यो संयोग हो कि यो कुनै सल्लाह हो कि? अब मेरो प्रष्ट मान्यता के छ भने भीम रावल मात्रै होइन, नेकपा एमालेमा योगदान गरेको
तपाईँहरू दुईजनाको पछाडि जो भातगाउँले टोपी अनि तपाईँको चस्मा लाएर कालो ज्याकेट लाएर बसेका ती पात्र छन्, दुईजनाको बिचमा फोटोमा देखिएका, उनी चिन्जानका मान्छे होइनन्?
हो, तिनी मान्छे चिनजानकै मान्छे हुन्, ती मान्छे बझाङको हुन्, नेपाली काङ्ग्रेसको कार्यकर्ता हुन् तिनी।
ए,
नाम मलाई अहिले सम्झना भएन।
तर उनले रहर गरे पछाडि खिचेको फोटो थियो यो।
अब उनले रहर गरे पछाडि ऊ थिए, एकजना अगाडि खिच्ने मान्छेको नाम थाहा भएन, मान्छे चाहिँ मैले चिनेको थिएँ तिनलाई, उनले फोटो खिचिदिए।
ए, यो एक हिसाबको चाख त मान्छेलाई स्वाभाविक छ, पार्टीबाट निकालिएको मान्छे पार्टीको एउटा केन्द्रीय स्तरमा प्रभाव पार्ने अर्को नेतासँग सँगै एउटै प्लेनमा एउटै सिटमा भीम रावल फेरि एमाले विरुद्धको अभियानमा सक्रिय भएर लाग्नु भएको छ।
फोटो खिचेपछि म फोटो होइन, त्यो मात्रै कारणले होइन लुइटेलजी, नानी, त्यो मात्रै कारणले होइन। हामीसँग फोटो खिच्न म एक्लै हुँदा पनि तमाम मान्छे आउँछन्, भीम रावल हुँदा पनि आउँछन् होला, दुवैजना सँगै भयौँ त्यहाँनिर। अब त्यो सामान्य स्वाभाविक कुरा हो। नेपालको राजनीति कुन तहमा छ भन्ने कुरा यसले देखाउँछ।
हजुर,
दुश्मनहरू, दुश्मन राज्यका प्रमुखहरू पनि युद्ध नभएको बेलामा त सँगै बस्छन्, सँगै खान्छन्, कुरा गर्छन्। राजनीति त त्यो हो नि त।
होइन त्यो हो, तर संयोग कस्तो पर्यो भने नि, अब यो पनि संयोग नै छ।
भनेपछि अब हामी त त्यो तहको त होइन।
संयोग कस्तो पर्यो भने तपाईँ चाहिँ पछिल्ला केही समय यता पार्टी अध्यक्षका प्रति पनि टीका टिप्पणी र एक हिसाबको आलोचनात्मक चेतका कुराहरू गर्दै हिँडिराख्नु भएको सुनिन्छ, देखिन्छ, होइन?
होइन, मैले पार्टी अध्यक्षको बारेमा मेरो कुनै टिप्पणी छैन, कुनै विरोध छैन, कुनै असहमति छैन। किनकि धेरै मान्छेहरू केपी ओली अहिले शक्तिमा हुनुहुन्छ, त्यस कारणले त्यो शक्तिलाई उपयोग गर्नका निम्ति उहाँका वरिपरि घुमिरहेका छन्, महत्त्वपूर्ण जिम्मेवारी पनि पाएका छन्। यो कर्ण थापा केपी ओली एक्लै हुँदाखेरि केपी ओलीको पक्षमा, केपी ओलीको मतको पक्षमा, केपी ओलीका विश्लेषण र राजनीतिको पक्षमा उभिएर आएको मान्छे हो, एक्लै हुँदाखेरि पनि।
होइन, मैले त तपाईँलाई पूर्ण गर्न नपाउँदै तपाईँले जवाफ दिन थाल्नुभयो प्रश्नको, होइन?
सिँगै सुदूरपश्चिममा कोही पनि थिएन। त्यही चाहिँ म भन्दैछु, तपाईँलाई म भन्दैछु।
त्यही त, होइन, त्यो टिप्पणी हुँदै गर्ने अनि फेरि भीम रावललाई कारवाहीसम्म ठिक छ तर पार्टी सदस्यबाटै निकाल्नुहुन्न भन्ने मत त्यो सफ्ट कर्नरमा तपाईँ हुनुहुन्थ्यो भन्ने सम्मका चर्चा हुँदा।
त्यस कारणले होइन, मेरो मत त्यो म तपाईँलाई भन्दैछु नि त, पार्टी हित भनेको केमा हुन्छ भन्ने कुरा यो कर्ण थापाले पनि जान्दछ।
हजुर।
किनकि 40 वर्ष यही पार्टीमा लागेको निरन्तर भयो होइन। मेरो सङ्गठित जीवन चाहिँ 39 वर्ष भयो। म कम्युनिस्ट भएको भनेको चाहिँ 43 वर्ष भइसक्यो। म पनि यो देश दुनियाँ सारा बुझेको छु। पार्टीको केन्द्रीय कमिटीमै गएको पनि 8औं राष्ट्रिय महाधिवेशनदेखि झन्डै 20 वर्ष हुन लाग्यो। स्थायी कमिटीको सदस्य भएर, पोलिट ब्युरोको सदस्य भएर काम गरेको पनि लामै भइसक्यो। भनेपछि राजनीति शास्त्रको म विद्यार्थी हुँ, विद्यावारिधिको पनि म विद्यार्थी हुँ। म यो पार्टीको हित केमा हुन्छ, देशको हित केमा हुन्छ, त्यो कुरा म बुझ्दछु, म जान्दछु र म सही कुरालाई, सबैका कुरालाई सहज ढङ्गले मान्छु। गलत र बेठिक कुरा म कसैका पनि मान्दिनँ र यो पार्टीको हित केमा हुन्छ भन्ने म राम्रो गरी बुझ्दछु। मेरो स्पष्ट मान्यता के छ भने भीम रावल मात्रै होइन, यो पार्टीमा लागेको कोही पनि मान्छेलाई खेद्ने अथवा त्यसलाई यहाँभित्र टिक्न नदिने अथवा उसको उपयोग हुन सक्छ भने उसको योग्यताको, उसको लगानीको, अनुभव चाहिँ पार्टीका निम्ति कामै लाग्दैन भन्ने अन्तिम निष्कर्षमा नपुगुन्जेलसम्म कसैलाई पनि पार्टीबाट हटाउनु हुँदैन भन्ने मेरो एकदम स्पष्ट मान्यता छ।
त्यो भीम रावलको मात्रै हकमा होइन, जो कोहीकोमा पनि।
यो उहाँको अहिले सन्दर्भ अहिले जोडिहाल्दा नि उहाँको कुरा आयो होला।
हजुर हजुर।
म अलिकति तपाईँलाई भन्छु, सुदूरपश्चिमका थुप्रै पहिलो पुस्ताका मान्छेहरू कोही पनि एमाले रहेनन्। जुन जुन कालखण्डमा जो जो मान्छेहरूलाई निकालियो या निस्कन बाध्य पारियो, त्यो हरेक बेलामा म ती मान्छेको पक्षमा थिएँ। भीमबहादुर कडायत पार्टी छोड्ने खालको तहमा पुग्नुभयो, मैले उहाँलाई चाहिँ गर्न हुँदैन भनेको थिएँ। मोहन सिंह राठौर चाहिँ त्यसरी नै छोड्नुपर्ने बाध्यताको स्थिति भयो, त्यो गलत हो भनेको थिएँ। अब हिमाञ्चल भट्टराई लगायत मसँग दर्जनौँ मान्छेहरूका नाम छन्। भानुभक्त जैसीले पार्टी छोड्ने बेलामा छोड्न दिनु हुँदैन, यहाँ टिकाउनुपर्छ भनेको थिएँ। पार्टी विभाजन 54 सालमा हुँदाखेरि कोही मान्छेलाई पनि पार्टीबाट विभाजन नहुनुहोस्, पद जति जम्मै तपाईँहरूले लिनुहोस्, त्यो पनि मैले भनेको थिएँ। त्यस कारणले गर्दा पार्टीमा मैले के बुझेको छु भन्नुहुन्छ भने मान्छे पार्टीमा स्वेच्छाले लाग्ने हो र उसले धेरै ठुलो त्याग गरेको हुन्छ, उसको परिवार हुन्छ, समाज हुन्छ, उसले तमाम प्रकारका हैरानीहरू बेहोरेको हुन्छ। केही कुरामा पार्टीबाट मिलेन भनेर कोही मान्छेको खेदो गर्नु हुँदैन। त्यो गरियो भने पार्टी निर्माण हुँदैन, पार्टी बन्दैन। पार्टी त एक एक मान्छे थोपा थोपा भएर सागर बने जस्तै एउटा एउटा मान्छेहरू जोडेर विशाल पार्टी बन्छ के हो, त्यो मेरो स्पष्ट मान्यता छ। तर अब त्यो जे गर्न खोजिएको थियो त्यो त भएन, नभइसकेपछि त मैले सामाजिक सञ्जालहरूमा लेखेकै छु त, धेरैपल्ट भनिसकेँ। अब एमालेलाई क्षति हुने कुरा जे हुन्छ त्यो रोक्नुपर्छ। एमालेको विकल्प छैन। सुदृढ एमाले, एकताबद्ध एमाले, वैचारिक एमाले, विधि विधानमा चलेको एमाले। अहिले केही कमी कमजोरीहरू जो हामीले पार्टीभित्र देखिरहेका छौँ, यी कमजोरीलाई हटाएको, सबैले विश्वास गरेको, सिँगै नेपाली जनताको आस्था र विश्वासको धरोहर पार्टी नेकपा एमाले हो। यसको अर्को कुनै विकल्प छैन। क्लियर छु त म यसमा। म कसै काहीँ केही कुरामा झुक्किने, कुनै पदीय आकांक्षाले काहीँ लत्रने होइन, त्यो त मेरो स्वभावै होइन। म कम्युनिस्ट त्यस कारणले बनेको हो। म मुक्तिका लागि कम्युनिस्ट आन्दोलनमा लागेको, न्यायका निम्ति लागेको, परिवर्तनको उद्देश्यले लागेको, गऱ्यौँ पनि, गर्न तमाम चिजहरू बाँकी छ। हो, यो एक थोपा रगत रहन्जेलसम्म मेरो कम्युनिस्ट आदर्शप्रति, मार्क्सवादको दृष्टिकोणप्रति मेरो आस्था छ, विश्वास छ, म त्यसमा लागिरहन्छु। अब कसले के के गर्छन्, अब यो त्यससँग त के अर्थ भयो र?
त्यसो भए अहिले परोला भीम रावलको कुरा, तर तपाईँ जो कोही साधारणभन्दा साधारण मान्छे जो एमाले मार्गी भएको छ, एमालेसँग सम्बन्धित छ भने त्यसलाई जो कोहीलाई पनि सम्भव भएसम्म अन्तिम क्षणसम्म नि उसको क्षमतालाई प्रयोग गरौँ भन्ने तपाईँको मान्यता।
गर्नुपर्छ, उसलाई हामीले सच्याउनुपर्छ।
तर जे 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 हजुर
हर पार्टीको सदस्यले एउटा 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 भन्छु म, एउटा पार्टीको सदस्यले गर्नुपर्ने काम न्यूनतम हुन्छ। त्यो भनेको के हो भन्नुहुन्छ भने पार्टीको विधान मान्नुपर्छ, पार्टीको नीति मान्नुपर्छ, पार्टीको निर्णय मान्नुपर्छ, पार्टीको नेतृत्व मान्नुपर्छ। त्यति कुरा मान्छु भनेर कोही मान्छे हिँड्छ भने मान्न नदिने कुरा अर्कैलाई हुन्छ कि? मान्न त पाउनु पर्यो नि, मान्दिन पो भन्नु मिल्दैन त, होइन?
मान्न दिने वातावरण बनाउनु पर्यो होइन?
सबै कुरा म मान्छु भन्छ, होइन, अनि मान्न पनि नदिने, होइन? म तपाईँसँग मित्रता गर्न चाहन्छु भन्ने, म तपाईँ तिमी मेरो मित्र हुन सक्दैन भनेर भन्यो भने तपाईँ गल्ती कि म गल्ती?
त्यस्तो भएको छ एमालेमा? यो पाटो अन्तिम गर्छु म।
अनि धेरै धेरै भएको छ, धेरै भएको छ, धेरै भएको छ र
अहिले पछिल्ला निर्णयमा नि ती भए।
धेरै मान्छेहरूमाथि म तपाईँलाई एक लाइन भन्न चाहन्छु। हिजो कुनै बेलामा सीपी मैनालीको पछि नलागेको मान्छेलाई पनि सिपीकोमा लाग्यो भनिदिन्थे, सिपीलाई चिन्जान भएको हुँदैन थियो। एकजना मेरो साथी अहिले पनि हुनुहुन्छ, वरिष्ठ अधिवक्ता, मैनाली थर भएको हुनाले त्यो मैनालीको सिपीको नजिक छ भन्थे। मैले त्यसलाई सोधेँ, तपाईँ सीपी मैनालीसँग चिन्जान छ भन्दा मैले चिनेको छैन भन्थे। त्यसलाई हैरान पारेको थिएँ, मेरो समकालीन साथी हो, अहिले पनि म तपाईँलाई कहिले भेटाउँला, ती वरिष्ठ अधिवक्ता छन्। यो प्रकारको अत्याचार गर्ने पार्टीभित्र एउटा जमात छ, होइन?
तर त्यो जमातलाई त नेतृत्व त्यस्तो क्षमताहरूको केन्द्रीकरण हो नि त, नेता भनेको कम्युनिस्ट पार्टीमा होइन, त्यो क्षमताहरूको केन्द्रीकृत।
त्यो चाहिँ सत्ता हो, हुनुपर्ने भनेको के हो भन्नुहुन्छ भने अहिले तपाईँलाई म बताइहालौँ।
हजुर।
केपी ओली सबभन्दा बढी हैरानी खेप्नु परेको बेलामा यो देशमा मैले भनिरहेको छु, यति धेरै हैरानी खपेर कोही नेता हुन्छ भने त्यो नेता केपी ओली मात्रै हो। मदन भण्डारी पनि सायद यस प्रकारको हैरानी खेप्ने हुन्छ नि, त्यो धैर्यता र त्यो प्रकारको एउटा साहस आँट बटुल्न गाह्रो हुन्छ कि उहाँ पनि सायद भावनामा भड्केर राम्रै गर्न खोज्दा पनि नमान्ने यस्तामा लाग्नुभन्दा त भन्ने खालको ठाउँमा पुग्ने मैले उहाँको मनोविज्ञान देख्थेँ। उहाँलाई पनि मैले केही समयसम्म त हेऱ्यौँ नि त हामीले। हो, यी सबै चिज गरेको मान्छे उहाँ हो। तर अहिले के भयो त भन्दाखेरि उहाँका वरिपरि शकुनीहरू छन्, महाभारतका शकुनी, अनि उनीहरूले उहाँलाई चाहिँ सही ढङ्गले अगाडि बढ्न दिँदैनन्।
ए
हर हमेसा हुने कुरा नहुने कुरा, चाहिँदा नचाहिँदा, त्यो कुनै प्रासङ्गिक होस्, अर्थपूर्ण होस् नहोस्, रात दिनै कान भर्ने र मान्छेलाई उचालेको उचाले गर्ने एउटा पन्थी बनेको छ। जो सबभन्दा सङ्कट जब केपी ओलीलाई परेको थियो ती उहाँको नाम सुन्न चाहँदैन थिए। उहाँको नजिक गएको कारणले गर्दाखेरि खेदोमा परेका साथीहरू म अहिले मसँग छन् नि तमाम मान्छेहरू। कति मान्छे विदेश गएका छन्, कति मान्छेले सङ्गठन छोडेका छन्, कति मान्छेले आफ्नो बाटो बदलेका छन्, होइन? यो प्रकारको एउटा पन्थी नेकपा एमालेमा छ र त्यो अहिले हाबी छ र त्यो कसैलाई पनि मन परिरहेको छैन। अब हामीले यो कुरा अब बोल्न पर्ने बेला आएको छ।
भनेपछि
एक एक व्यक्तिको उदाहरण सहित पनि दिन सकिन्छ र म तपाईँलाई आज बडो स्पष्ट ढङ्गले के भन्छु भने यो पार्टीको 40 वर्षको इतिहासमा यो अवधिमा पल पलको, सेकेन्ड सेकेन्डको र प्रत्येक घडी घडीको हिसाब किताब छ र मेरा पनि त 15-20 वटा डायरीहरू छन्। को मान्छे कुन बेलामा के भूमिकामा थियो त्यो
तर अध्यक्ष केपी ओलीले त्यो घेरा गलत उहाँलाई रिपोर्टिङ ब्रिफिङ गरिरहने घेराको त क्षमता पक्का चिन्नुभएको होला। फेरि उहाँले त्यही कुरा सुनेर मात्रै निर्णय गर्नु बाध्य हुनुहुन्छ।
उहाँले चिन्नुपर्छ। कति त अहिले यस्तो छ नि त, सम्पर्कमै जान नदिने, भेटै हुन नदिने, कुरै गर्न नदिने, रात दिनै घेरेर बस्ने, यो प्रकारको स्थिति छ नि त। त्यसैभरिको कुनै एउटा कार्यकर्तालाई रेन्डमली ल एकजना झापाको मान्छेलाई फोन हान्नुहोस्, झापाको जिल्ला कमिटीको कुनै सदस्यलाई तपाईँले केही कुरा राख्न पाउनु भएको छ भनेर सोध्नुहोस् न। ल तपाईँलाई म अर्को उदाहरण दिन्छु, दार्चुलाको कुनै एउटा जिल्ला कमिटीको सदस्यलाई फोन हान्नुहोस्, यो म भन्दिनँ, त्यो एउटा कुनै नम्बर लिनुहोस्, अर्को रेन्डम स्याम्पलिङ गर्नु न। तपाईँले पार्टीका कुराहरू, पार्टीको दुःख समस्या, तल तपाईँले भोगेका कुरा, तपाईँले कहिले केही भन्न पाउनु भएको छ, तपाईँलाई पिर परेको मर्का परेको कुरा बोल्न पाउनु भएको छ, पार्टीभित्रको समस्याका बारेमा भन्न पाउनु भएको छ भनेर ल एउटा बुटोलको कुनै एउटा मान्छेलाई सोध्नुहोस् न, अथवा त्यहाँको अध्यक्षलाई सोध्नुहोस् न, प्रदेशको कुनै अध्यक्षलाई हान्नुहोस् न फोन।
अनि तपाईँहरूले फेरि यो भन्न थाल्नु भने त ए गुट उपगुट चल्न थाल्यो खबरदार भनेर माथिबाट फेरि अर्को खालको निर्देशन आउन थालेको छ।
गुट गर्ने भनेको त मैले केन्द्रीय कमिटीको बैठकमा नै स्पष्ट ढङ्गले राखेको छु नि त। गुट भनेको पार्टीको केन्द्रीय कार्यालयमा बसेर, पार्टीको केन्द्रीय कार्यालयमा बसेर पार्टीको अध्यक्ष र महासचिवको नाम लिएर गुट गर्नेहरू त्यहाँ छन् भनेर मैले पार्टीको केन्द्रीय सदस्य कमिटीमा बोलेको छु नि त, अस्ति रेकर्ड छ नि त।
अझ तपाईँमाथि त पूर्व राष्ट्रपतिलाई, तर तपाईँमाथि अर्को
त्यो भने बापत के बेहोर्नु पर्ने बेहोर्छु नि म।
तपाईँमाथि लाग्ने गरेको अर्को सङ्गीन आरोप हो भने त यो अन्तर्वार्ताकै कारण तपाईँलाई अर्को बेहोर्नुपर्ने अवस्था नलागोस् है, मेरो त्यो उद्देश्य र नियत छैन। तर त्यस्तो पनि हुन्छ, या त फेरि प्रतिशोध होइन, बोलेकै भरमा अन्तर्वार्ता दिएकै भरमा अर्को अप्ठ्यारो पर्ने हो कि भन्ने, तर मेरो त्यस्तो नियत र उद्देश्य छैन है। जस्तो तपाईँमाथि अब यो बोल्ने बेला आएको छ, हामी जस्ता कार्यकर्ताले नेताले भन्दै हुन्छ तपाईँ पार्टीभित्र चाहिँ एउटा कुरौटीहरूको जमातले छेकिदियो, एक्सिस नै दिएन, यो समस्या भयो, पार्टी छिन्नभिन्न हुनेतर्फ गयो भनेर त्यो सही चिन्ताले हो। तपाईँमाथि त फेरि अर्को एउटा बात लाग्छ, पूर्व राष्ट्रपतिलाई तपाईँ अध्यक्ष बनाउन चाहनुहुन्छ एमालेको, सक्रिय राजनीतिमा फर्काउन चाहने लबीमा हुनुहुन्छ भन्ने पनि छ नि फेरि।
होइन, मैले त्यसमा केही भन्नु परेन, हाम्रो पार्टीको अध्यक्षले नै भन्नुभएको होइन। पूर्व राष्ट्रपतिले यदि सक्रिय राजनीतिमा आउन चाहनुहुन्छ भने उहाँलाई कसैले रोक्दैन, उहाँ एमालेको अध्यक्ष हुन सक्नुहुन्छ, देशको प्रधानमन्त्री हुन सक्नुहुन्छ भनेर अडियो तपाईँहरूले खोज्नु नि त, पार्टी अध्यक्षले नै भन्नुभएको छ। भर्खरै अस्ति हाम्रो पार्टीको महासचिव शङ्कर पोखरेलले उहाँले आउनु
होइन, कसैले गएर उचाल्नु पर्दैन, म व्यवस्थापन गर्न सक्छु त्यो भने मेरो सल्लाह मात्रै त उहाँले भन्नुभएको छ।
ठिक छ, होइन त्योभन्दा अगाडि पनि भन्नुभएको छ, त्योभन्दा पछिको कुरा हो यो त।
तर कसैले गएर उछाल पुछाल नगरौँ, कसैले गएर त्यहाँ गल नलगाउनु भन्नुभएको छ नि त।
अनि पार्टीको महासचिवले पनि अस्ति अब उहाँले आउन चाहनुभयो भने चाहिँ सम्मानजनक कुरा हो, हामी स्वागत गर्छौँ भनेर भन्नुभएको छ। भन्नाले मैले भनिरहेको के छु भन्दाखेरि उहाँ हिजो विशेष खालको परिस्थितिका कारणले राष्ट्रपति बन्नुभयो, दुईपटक बन्नुपर्ने भयो, बन्दा पनि राम्रै गरी काम गर्नुभयो, देश र जनतालाई केन्द्रबिन्दुमा राखेर नै काम गर्नुभएको छ। अब आरोप विरोध गर्नेहरूको पनि आफ्नो जवाब त छँदैछ। अझ सबभन्दा बढी उहाँले आरोप खेपेको भने त पार्टी अध्यक्ष केपी शर्मा ओलीको एकदमै चाहिँ रेड गार्ड जस्तो हुनुभयो भन्ने सबभन्दा ठुलो आरोप त खेप्नु भयो होइन।
रबर स्ट्याम्पसम्म भने नि।
रबर स्ट्याम्प भने, कसैले रेड गार्ड भने, अनेक भने।
हो हो।
भनेपछि मैले के भनिरहेको छु अहिले भने हाम्रो पार्टीको अध्यक्ष देशको प्रधानमन्त्री केपी शर्मा ओली र विद्या भण्डारीका बिचमा कुनै द्वन्द्व छैन, कुनै विवाद छैन। उहाँ एकअर्काको सहयोगी हो र हिजो पनि एकअर्काको सहयोगी रहनुभयो, भोलिसम्म रहनुहुन्छ। उहाँहरूको समझदारी र सल्लाहले नै बाँकी राजनीतिको पनि फैसला उहाँहरूले गर्नुहुन्छ भनेको छु मैले। अध्यक्षलाई हटाउँ उहाँलाई बनाउँ कहीँ भनेको छैन, त्यो मनमा पनि छैन, यथार्थ पनि त्यही हो। कुनै त्यो झुटो लुकाउनु पर्ने कुरा के छ र भने के फाँसीमा झुन्डिनु पर्ने हो कुनै राजनीतिक कुरा गरे बापत होइन, त्यो पनि तयार होला नि त होइन।
होइन, टाउको दुखाइ त यो होला नि त, अहिले अध्यक्षलाई हटाउँ होइन, तर उहाँ पछाडिको अध्यक्ष चाहिँ उहाँलाई बनाउँदा अब अध्यक्ष हुन्छौँ भनेर जो जो आशावादी छन् उनीहरूलाई त घात हुन्छ फेरि, त्यो त टाउको दुखाइ होला नि त।
हो त उनलाई हुन्छ भने त्यो त त्यो बेहोर्न त हामी तयारै छौँ नि त, त्यो त भन्न पाइन्छ नि जुन बेला भन्ने दिन आउला। मैले भनिरहेको छु कि अध्यक्षकै प्रस्तावमा यदि विद्या भण्डारी सक्रिय राजनीतिमा आउन चाहनुभयो भने उहाँ हुनुहुन्छ पार्टीको नेता, अध्यक्ष बन्न पनि हुन्छ, त्यो मैले भनिरहेकै छु, त्यसमा लुकाउनु पर्ने कुरा केही पनि छैन।
तर त्यो बन्न नदिनका लागि त अनेक राजनीति छ नि त।
त कुरा के हो त भन्नु
फेरि भोलिको दिनमा अध्यक्ष हुनका लागि वेटिङ गरेर बसेकाहरूले त त्यति सजिलै उहाँलाई फर्किन दिने वातावरण बनाउन चाहिरहेका छैनन्, यो त क्लियर छ।
होइन, फर्कन नदिने कसको के कुनै विशेष यो पार्टी भनेको उहाँहरूको कुनै विशेष आर्जन हो र कसले फर्कन दिने कसले फर्कन नदिने भन्ने हुन्छ। म राजनीतिमा लाग्छु भन्न भन्यो भने म स्वेच्छाले राजनीति गरेँ होइन, अनि उहाँले म राजनीति काममा सक्रिय भएर आउँछु भन्दाखेरि रोक्ने कुन हैसियत कसको के छ त?
तर नैतिकताका कुराहरू देखाउँदै, नैतिकताका विषय देखाउँदै, के के देखाउँदै आलोचना भएको सुन्नुहुन्न तपाईँ?
विशेष अधिकार सम्पन्न कोही छ यो पार्टीमा? भने त्यो राजनीतिक छलफल होला नि त, त्यसबारेमा छलफल होला, बहस होला। खालि भनेको के हो भने उहाँ पनि चाहनुहुन्छ भने आउनुहुन्छ। अर्को मैले स्पष्ट कुरा गरेको छु, देशैभरि धेरै ठुलो जमात छ नेकपा एमाले भित्र, नेकपा एमाले भन्दा बाहिर पनि छ। उहाँ आएर गर्नुभयो भने राम्रै गर्नुहुन्छ, देश र जनताकै निम्ति सोच्ने एउटा असल मान्छे हुनुहुन्छ भनेको छ। र नेपाली जनताले अहिले एउटा असल, इमान्दार र राष्ट्र र जनतालाई केन्द्रबिन्दुमा राखेर सोच्ने र काम गर्ने मान्छेको खोजी गरिराखेका छन्। अहिलेका भएका छँदै छैनन् भने होइन, भएकै पनि त भएको भई भएको भई त हुँदैन नि त, होइन? भनेपछि मान्छेले खोजी त्यो पनि गरिराखेकै स्थिति हो, त्यो सत्य नै यो कुरा हो। त्यो अब हुने नहुने के होला कसो होला, फेरि यो नेताको पद भन्ने हुन्छ नि, त्यसमा धेरै चिजको समायोजन चाहिन्छ, संयोग चाहिन्छ। योग्यताले मात्रै पनि हुँदैन, चाहनाले मात्रै पनि हुँदैन, सबै खालको परिवेश परिस्थिति मिल्नुपर्छ। त्यो मिल्छ कि मिल्दैन भन्ने पछिको कुरा भयो, तर सबैलाई हक त छ नि त, होइन?
त्यसमा त दुई मात्र
नेकपा एमालेको कुनै पनि सदस्यले म पार्टीको अध्यक्ष हुन्छु कुनै बेला भनेर भन्ने हक छ, त्यो अधिकार हामीले दिएका छौँ, होइन? सबै नहोला नि त, पार्टीमा लागेका मान्छेहरू सबै पार्टीको केन्द्रीय अध्यक्ष हुन्छन्, पार्टीका केन्द्रीय पदाधिकारी हुन्छन्, स्थायी कमिटी केन्द्रीय कमिटी हुन्छन् त हुँदैनन् नि। तर हक त उनीहरूको पनि छ नि त, जसको पनि छ। त्यो कारणले गर्दाखेरि म यसमा काहीँ दुविधामा छैन। म पार्टी हित केमा हुन्छ, के गरी हुन्छ भन्ने कुरा म पार्टीको एउटा स्थायी कमिटीको सदस्यका हैसियतले, यो पार्टीको एउटा साधारण सदस्यका हैसियतले पनि मेरो जीवनभरिको भोगाईको निष्कर्ष पनि मैले पनि त भोगेको छु, मैले पनि देखेको छु घटनाक्रमहरू। अहिले कतिपय मान्छेहरू चाहिँ पार्टी निर्णय पार्टी निर्णय भन्छन्, पार्टी निर्णयको पालना उनका विरुद्धमा उनले चाहेभन्दा विपरीत भएको बेलामा कसले के के गरेका छन्, तिथि मिति घटना पल पला भनिदिनुपर्छ, हामीले भनौँला नि आवश्यक पऱ्यो भने।
त्यसो तर
हो, पार्टी निर्णय मान्ने भनेको के हो भने आफ्ना प्रतिकूल भएको निर्णय पनि मान्ने, त्यसमा अडिने, आफ्ना मूल्य र मान्यताका निम्ति जेसुकै बेहोर्नुपर्छ भने बेहोर्न तयार हुने, त्यसलाई भनिन्छ राजनीति। अनि बहुमतका पक्षमा लाग्ने, आफूले भनेको जस्तो निर्णय हुने, यो पार्टी निर्णय भन्ने, अनि अलिकति पनि फरक भयो भने चाहिँ पार्टी निर्णय मानेन भन्ने, नेता मानेन भन्ने, नीति मानेन भन्ने आरोप लगाइदिने। अब यो प्रकारको तुच्छ र त्यो निम्न कोटिको राजनीति गर्नेहरूको समय सक्यो भन्ने बुझे हुन्छ।
अब तर तपाईँले जे भनिराख्नु भएको छ, पूर्व राष्ट्रपति एमाले राजनीतिमा सक्रिय भएर आइदिने हो भने एमालेको र देशकै कल्याण हुनेमा चाहिँ तपाईँहरू विश्वस्त हुनुहुन्छ, यसमा दुई मत छैन।
होइन, मेरो आफ्नो विश्वासको कुरा त मैले भनिहालेँ। मेरो विश्वास अहिले पनि पार्टीको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ, उहाँको अवधि बाँकी छ। अहिले नै हामीले काहीँ केही कसो गरिहाल्नुपर्छ भन्ने होइन, दूरगामी हिसाबले पनि सोच्नुपर्छ नि। अध्यक्ष केपी शर्मा ओली हुनु भएन अथवा उहाँले फेरि हुन चाहना राख्नु भएन अथवा उहाँले नै विकल्प सार्नुहुन्छ नि त, होइन? त्यो एमाले भित्र धेरैलाई शङ्का के छ भने अरू सबै उस्तै उस्तै प्रकारका छन्, केपी ओलीले चाहिँ एक ढङ्गले सबैलाई डोर्याएरै हिँड्नु भएको छ, उहाँ नहुँदा चाहिँ यो छिन्न भिन्न हुने खालको परिस्थिति छ, अर्को कोही मान्छे छैन, भए पनि विभाजितै हुन्छ एमाले, समस्यामा पर्छ एमाले जो भनिराखेका छन्। मैले भनेको विकल्प यो पनि हुनसक्छ, सहज रूपमा सबैले मान्ने पात्रका रूपमा विद्या भण्डारी हुनुहुन्छ नि त भने हो कि छैन छैन भनेर भन्यो भने अनि एमाले जवाब दिनु पर्दैन त्यसको, छ यस्ता यस्ता विकल्प भनेर।
त्यसमा त अहिले तितर बितर भएका कम्युनिस्ट घटकहरू पनि होइन, चर्चा त यस्तो पनि सुनिन्छ, त्यसमा त तपाईँले सारेको उत्तम विकल्पमा त अहिले तितर बितर भएका कम्युनिस्ट घटकहरू पनि एक ठाउँमा आएर एउटै केन्द्र बन्न सक्ने सम्भावना छ पनि भनिन्छ फेरि।
त्यसमा पनि दुईटा कुरा छ, म प्रश्न पारिदिन्छु तपाईँलाई। एउटा चाहिँ केपी ओलीलाई कमजोर पार्नका निम्ति खेल खेल्ने ढङ्गले दाउपेचका हिसाबले भन्नेहरू पनि छन्। त्यो नकारात्मकतालाई हामीले छोड्नुपर्छ, त्यसलाई तोड्नुपर्छ, त्यो गलत हो भन्नुपर्छ। एउटा सकारात्मक मनोविज्ञान के छ भने नेपालको वामपन्थी आन्दोलन एकताबद्ध पार्नुपर्छ। हिजो पनि कोसिस धेरैले गरे, एक हदसम्म नेकपा पनि बनेकै हो, त्यसको मूल नेतृत्व केपी ओलीले गर्नुभएको हो र प्रचण्ड त्यसमा सहमत भएर दुवैजनाको महत्त्वपूर्ण योगदान थियो। अति दुवैजनाका बिचमा यति ठुलो दरार पैदा भयो, अहिले एकले अर्काको नाम र अनुहार हेर्न नचाहने, नाम सुन्न नचाहने स्थिति बनेको छ। प्रमुख प्रमुख लिडरहरूका बिचमा त्यो प्रकारको तिक्तताको परिस्थिति भएको हुनाले अलिकति सबका लागि स्वीकार्य मान्छे भइदिए त नेपालको वामपन्थी आन्दोलन एक हुन्छ, एक बनाउन आवश्यक छ भन्ने बडो सकारात्मक मन तलैदेखि क्या मनदेखि हुन्छ नि, कुनै दाउपेचपूर्ण कुरा होइन हो, हार्दिकताको दिलदेखिको त्यसो भन्नेहरू पनि छन्।
हार्दिकताको कुरा।
हो, त्यो चिजको त सम्मान हुनुपर्छ। किन भन्दाखेरि जतिसुकै कोही केही होइनन् भन्दाखेरि पनि चुनाव हराउनका लागि त पर्याप्त हुने भएन। मैले त्यो अस्ति उदाहरण पनि दिने गरेको छु। बाजुराको स्वामी कार्तिक भन्ने पालिकामा उपाध्यक्षको निर्वाचन भयो। त्यो निर्वाचनमा त्यहाँका स्थानीय माओवादीका मान्छेहरूले हामीले एमालेको उम्मेद्वारलाई जिताउँछौँ, हामी जित्न सक्दैनौँ, काङ्ग्रेस जिताउनु हामीलाई छैन, त्यस कारणले गर्दाखेरि एमालेको उम्मेद्वारलाई भोट हाल्छौँ भने केन्द्रकाले नमान भन्यो, माने कारवाही गर्छु भने उनीहरूले कारवाही गर्नुहोस्, तपाईँको पार्टी छोडिदिन्छौँ, तर यहाँको आवश्यकता यही हो भने भन्नुको मतलब उनीहरूमा त कम्युनिस्ट एकताको भाव छ नि त, त्यो कसैले कसैले त नेतृत्व गर्नुपर्छ नि त। त्यसैले गाउँ गाउँमा आज यो जन जनमा यो आवाज उठिराखेको छ कि यदि कि कम्युनिस्ट भन्नु भएन, अब हामी केही मान्छेले रिसले, डाहाले, ईर्ष्याले फलानु कम्युनिस्टै होइन भनेर एमालेलाई कम्युनिस्ट होइन भन्ने माओवादी, माओवादीलाई कम्युनिस्ट होइन भन्ने एमाले, समाजवादीलाई कम्युनिस्ट होइन भन्ने अरू, समाजवादीले अरूलाई भन्ने, अर्कोले अर्कोलाई भन्ने, तर कम्युनिस्ट पार्टीकै नाममा चलिराखेका होइन नि पार्टीहरू। जत्रा होलान्, जति होलान्, जत्रो आकार होला उनीहरूको, यथार्थ त हो नि त, केही न केही आकारमा त यिनीहरू छन् नि त, होइन? हो, ती विभाजित अवस्थामा रहेर अनि जो प्रतिक्रियावादी हामी भन्छौँ या अब नेपालको पुँजीवादी खेमाको या त्यो चिन्तनको त्यो व्यवहारको नेतृत्व गर्ने काङ्ग्रेस छ, अनि उसका विरुद्धमा चाहिँ एउटा ध्रुवीकरण नयाँ ढङ्गले गर्नुपर्छ भन्ने भावना त गाउँमा बढी छ अहिले। ए कम्युनिस्टहरूका बिचमा विवाद, विभाजन र काङ्ग्रेस एक्लै भयो भने त यसले त परिणाम त भोलि 84मा आउँदैन। चिन्ता गाउँ गाउँमा गरिरहेका छन् त, हजारौँ कार्यकर्ताले चिन्ता गरिरहेका छन्।
अन्तिम प्रश्न मेरो तपाईँलाई, जस्तो पार्टी राजनीतिमा जो चञ्चलता देखिन्छ तपाईँहरूको, अब यहाँ विरोध नै पनि नभनौँ, खटपट पनि नभनौँ, केही नभनौँ, त्यसलाई एउटा चञ्चलताको रूपमा मैले संज्ञा दिएँ। जो चञ्चलता छ, यो चञ्चलताका बीच केन्द्र सरकारको जो पर्फर्मेन्स देखिएको छ र कता कता समीकरणहरू बीच तिक्तता ल्याउने प्रयत्न वा खटपट भएका विषयहरू सार्वजनिक भइरहन्छन्, यसका बीच यो सरकारको पर्फर्मेन्सको कसरी समीक्षा गर्नुहुन्छ? अन्तिम प्रश्न।
यो सरकार बन्ने एउटा विशिष्ट अवस्थामा बनेको सरकार हो। सामान्यत दुईटा प्रमुख दलका बीचमा सरकार बनाउने कुरामा सहकार्य त्यति सहज रूपमा स्वीकार गरिँदैन। अब अहिलेको प्रकट भएको जनमत र नेपालको राजनीतिको शक्ति सन्तुलनको यो अन्तिम उपायका रूपमा यो सहकार्यको प्रारम्भ भयो। यसले गर्नुपर्ने भनेको जनविश्वास आर्जन गर्नुपर्ने, प्रणालीप्रति विश्वस्त हुनुपर्ने, राज्यका संरचना र राज्यका निकायप्रति आस्था र विश्वास सृजना गर्नुपर्ने काम थियो। त्यो चाहिँ अहिले हेर्दाखेरि त्यो चाहिँ देखा परेको छैन। सामान्य प्रकारको अघि पछिका अरू हुन्छन् नि समीकरणहरू, गठबन्धनहरू, सहकारी जे जे भन्नुहोस्, हो त्यही कोटीमा स्वयं नेतृत्वका मान्छेहरूको पनि भूमिकाले यसलाई सामान्यकरण गरियो, जसका कारणले गर्दाखेरि जनविश्वास पैदा हुन सकिरहेको छैन। यस बेलामा म के भन्छु भने यसको अर्को विकल्प छैन। अहिलेको यो जो संसदको गठित छ अथवा 79 सालको जनताबाट प्रकट भएको जो मत छ कि यो मत चाहिँ फरक ढङ्गले फेरि प्रकट हुन पाउनु पर्यो। अब सरल ढङ्गले भन्ने हो भने 84सम्म चुनाव हुन्छ कि त्योभन्दा अगाडि नै अब जनताका बिचमा जाउँ भन्न कोही सहमत हुनु पर्यो। नभएपछि अहिलेका सन्दर्भमा यो नै अन्तिम हो। त्यसैले यसैलाई सबभन्दा बढी प्रभावकारी बनाउनु पर्छ। र मैले यसमा एक लाइन के भन्न चाहन्छु भने जुन उद्देश्यले र जुन परिस्थितिको बोध गरेर यो सहकार्यको प्रारम्भ गरियो त्यस दिशातर्फ काम हुनु पर्यो। अब यहाँ त पार्टीभित्र गुट, उपगुट, सहगुट, के गुट के गुट, अब आफूले आफ्ना स्वार्थ परिपूर्ति गर्नका निम्ति राष्ट्रका अभिभाराहरू मान्छेले बिर्सेको स्थिति छ। त्यो नेपाली काङ्ग्रेसभित्र पनि छ, त्यो एमालेभित्र पनि छ, त्यो अरू पार्टीहरूभित्र पनि छ। त यी सबै चिजको निदान के हो भन्दाखेरि अलि राजनीतिक ढङ्गले, सैद्धान्तिक ढङ्गले, वैचारिक ढङ्गले, दार्शनिक ढङ्गले बहस छलफलहरू चलाइनु पर्यो र राजनीतिले मात्रै सबै मान्छेलाई डोर्याउन सकिन्छ। मान्छेलाई व्यक्तिगत रूपमा खुसी पारेर दुनियाँमा कोही पनि राजनीतिज्ञ सफल हुन सकेका छैन। व्यक्तिका आकांक्षाहरू परिपूर्ति एउटा खास अवधिमा मात्रै पुरा गर्ने कुनै सिस्टम छैन, कुनै व्यक्ति छैन, कसैसँग त्यो सामर्थ्य छैन। भनेपछि राजनीतिले हिँडाउने हो नि त। राजनीति कमजोर भइरहेको छ, वैचारिक काम कमजोर भइरहेको छ, सैद्धान्तिक काम कमजोर भइरहेको छ। हामी त एउटा सिद्धान्तका निम्ति, लक्ष्य र उद्देश्यका निम्ति एउटा उद्देश्यमा मान्छे हिँडेपछि न मान्छे आफ्ना स्वार्थहरू बिर्सिन्छ।
हस्,
मान्छेले उद्देश्यमा हिँडेन भने व्यक्तिका स्वार्थ त सबैका हुन्छन्। भनेपछि हरेक मान्छेहरू अहिले इन्डिभिजुअल रूपमा अगाडि बढिरहेको स्थिति छ। यो व्यक्तिवाद हाबी हुनुमा राजनीतिक वैचारिक सैद्धान्तिक कमजोर भएको छ र हरेक पार्टीभित्र अब अलिक गम्भीर बहस छलफल हुनु जरुरी छ। त्यसले मात्रै जनतालाई डोर्याउन सकिन्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यो बाटो हो। हस्, धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।